दर्शकबिन, प्रमोद तामाङ 13 वर्षको जहाँ चाहिँ स्कुलमा केही साथीसँग झगडा गरी 81 अहिले 8 गतेदेखि आज 20 गते भइसक्यो सम्पर्कविहीन छ र प्रहरीले जहाँ चाहिँ यो इन्डियाको बोर्डर भन्छ बिर्तामोडदेखि पर होइन काँक्रीभित्रमा पक्रेर राखिसकेपछि त्यहाँदेखि नै फरार भएर हराइसकेको छ। दर्शकबिन, अहिले हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 यहाँ चाहिँ पेल्टीमारीमा आएको छौँ र यहाँ हाम्रो हेड सर पनि हुनुहुन्छ र उहाँको हजुर बुबा होला अनि फुपू
हजुर बा
ठुलो मम्मी
ठुलो मम्मी हुनुहुन्छ र आमा पनि। नमस्ते बहिनी।
बोल त।
नमस्ते हजुर।
ए, तपाईँको नाम के हो?
सङ्गीता
मेरो नाम सङ्गीता मगर।
ए, तपाईँको छोरा चाहिँ प्रमोद तामाङ 13 वर्ष छोरा चाहिँ घरमा रहेछ। तपाईँ कुन देशबाट हो?
कुबेर।
हजुर, म कुवेतमा छु, कुवेतबाट।
छोरासँग कहिले कुराकानी भयो थियो तपाईँको?
मसँग त भएको थुप्रो भयो, अहिले त भएकै छैन।
तपाईँको छोराले एकजनालाई 11 वर्षीय चाहिँ श्रेष्ठलाई कुटेर नाकको डाँडी बाङ्गिने कुटेर अनि भाग्नु भएछ। बिचरालाई पक्रिन्छ कि भन्ने डरले भागेको रहेछ। यहाँनिर हजुर बुबा र आमाले यहाँ उपचार गरिसकेको रहेछ उहाँलाई 11,000 समथिङ खर्च गरेर होइन, ठुलो मम्मीले।
हजुर।
अनि के भन्नुहुन्छ छोराले यहीँदेखि भन्नुहोस् त, निकै डराएको छ, डराउनु पर्दैन, यहाँनिर हेड सर पनि हुनुहुन्छ, भन्नुहोस् त तपाईँको छोरालाई।
म नानीलाई के भन्छु भने, आऊ नानी, नडराउ, आऊ, म छु, तिमी जहाँ छौ आऊ।
हजुर, जहाँ छ आऊ भन्नुहुन्छ।
जहाँ छौ तिमी आऊ, म छु, नडराउ नानी भन्छु म। म पनि आउँदैछु, घर छिटैमा आउँछु।
ए, नरुनु नरुनु बहिनी, नरुनु। के हो तपाईँको नाम चाहिँ?
सङ्गीता मगर।
सङ्गीता। नरुनु, तपाईँको छोरा डराइरहेछ मेरो बिचरा, 13 वर्षीय रहेछ तर अर्को त अर्को रहेछ, मृग जतिकै कुद्दो रहेछ फेरि डराएर साथी यता पर साथी यता प्रहरीले पक्रेको थिएछ, त्यहाँदेखि सुधार केन्द्रमा राखेको होला है, बाल बाल उमा राखेको थिएछ, त्यहाँदेखि निस्केर भागेछ। अब फोटो राखेर खोज्नु त होला नि छोरालाई होइन?
हजुर, खोजिदिनु जसरी भए पनि मेरो नानीलाई
नरुनु नरुनु,
भरिसक भेट्नु।
त्यही त तपाईँको छोरा डराइरहेछ क्या, अब उसले जेल लाउँछ कि, जेल जाँदैन, बाल बालिका छ, अब त्यस्तो अब मान्छे मारेको नै होइन, खुट्टै भाँचिदिएको नै होइन, अब घाँटी नै भाँचिदिएको नै होइन, अलिक नाकमा चाहिँ बाङ्गिने गरी कि कसरी हिर्कायो भन्ने खालको यहाँ कुराहरूको आरोप छ होइन। अब पीडितहरूले पनि सायद यहाँ ओहोरदोहोर कुरा हुँदै होला, पीडितहरूसँग खर्च पनि यहीँदेखि गर्दै रहेछ।
हजुर।
खर्च पनि अस्ति पठाइसकेको नि यसले नै।
ल बहिनी, म हेड सरसँग कुराकानी गर्छु है त। ल,
हुन्छ।
नमस्ते सर, हजुरको नाम?
नमस्ते, ऋषिराज काफ्ले।
ए, तपाईँको यहाँ कुन स्कुलमा पढिरहेको थियो हाम्रो प्रदीप प्रमोद
हाम्रो यो किराँतेश्वर माध्यमिक विद्यालय चुलाचुली 3 पेल्टीमारी इलाममा हामीसँग जेठ 5 गते यहाँ स्थानीय अभिभावक उहाँको माइजूसँग सम्पर्क भई उहाँले आफ्नो भान्जा मेरो संरक्षणमा रहने गरी भनेर हामीसँग दर्ता गराउनु भएको थियो। प्रमोद तामाङ कक्षा 6 मा हामीसँग जेठ 6 गते, 7 गते र 8 गते विद्यालयमा उपस्थित भएको पाइन्छ।
पहिलोचोटि?
पहिलो चाहिँ उहाँ नयाँ विद्यार्थी हो, हामीसँग जम्मा 3 दिन मात्रै विद्यालयमा उपस्थित हुनुभएको छ र टिफिनको समयमा हामीसँग चमेना गृह छैन कम्पाउन्डभित्र, जसको कारणले हामीले टिफिनको समयमा गेट खुल्ला गरिदिनुपर्ने बाध्यात्मक अवस्था छ। त्यो समयमा विद्यार्थीहरू खाजा खान कम्पाउन्डभन्दा बाहिरका पसलहरूमा जानुहुन्छ र प्रमोदजी पनि आफ्ना साथीहरूसँग त्यसरी नै बाहिर निस्किनु भएको छ र टिफिन सकिने अवस्थामा हाम्रो कम्पाउन्ड घेराभन्दा बाहिरपट्टि को फुटबल ग्राउन्डको पूर्वपट्टि आफ्ना साथीसँग झगडा गर्नुभएको रहेछ। सो समयमा म विद्यालयको कामले पालिकामा थिएँ र पछि आएर बुझ्दा त्यो प्रमाण पाइयो र शिक्षकज्यूहरूले र विद्यालय कर्मचारीहरूले दुवैजनालाई कार्यालयमा ल्याएर सोधपुछ गर्दाखेरि प्रमोदको गल्ती पाइयो र हामीले पीडित पक्षलाई स्थानीय स्वास्थ्य चौकीमा लगेर प्राथमिक उपचार गऱ्यौँ र उहाँलाई राखेर अभिभावकसँग सम्पर्क गर्दै गर्दा केही समय पश्चात उहाँले पिसाब फेर्ने भन्नुभयो र शौचालय जानुभयो। कलमा हातमुख धोएर आउने क्रममा हाम्रो आँखा छलेर लगभग 3-3:30 भन्दा पछाडिको समयमा विद्यालय हाताबाट बाहिर निस्किनु भएको जानकारी छ।
भाग्यो, फरार भइगयो। ए
र माइजू, उहाँको स्थानीय अभिभावक माइजू आइपुग्दा हामीसँग लगभग 3:40 हुँदा आइपुग्नु भएको छ र हामीले पीडित पक्षलाई पनि सम्पर्क गर्दा उहाँहरू आइपुग्नु भएको थिएन र स्थानीय उहाँकी माइजूले पीडित पक्षको घरमै गएर सम्पूर्ण कुराहरू गर्नुभयो र हामीले पनि फोन सम्पर्कबाट गऱ्यौँ र पीडितलाई उपचार गराउने कार्य भयो। र जुन बालक छ, हामीलाई प्राप्त जानकारी अनुसार हामी यहाँ उहाँहरूको संरक्षण घरमा पनि मावली घरमा पनि आयौँ। उहाँको बोजूले त्यसै दिन बेलुका 8:35 आएको हामीलाई जानकारी गराउनु भयो। त्यस पछाडि चाहिँ उहाँ त्यसै दिन 9:37 यही वडाको पिडिओ टोलमा रहेको विवेक राईको घर, जसको नानी अनुप राई हाम्रो विद्यार्थी हुनुहुन्छ कक्षा 5 को, उहाँसँग रहेर 3 दिनसम्म 11 गतेसम्मको बिहान 9, 9:30सम्म त्यहाँ रहेको जानकारी पाएका छौँ हामीले। त्यहीँ गएर हामीले पनि सोधपुछ गऱ्यौँ र यो मावली घरकै छिमेकी इन्द्र आचार्यकी भाइकी बुहारी जुन सुनौलो बाल विकास केन्द्रमा आफ्नो नानी लिएर जाँदा 11 गते 9:30 समय लगभग उहाँले पनि प्राप्त भेटेको कुरा जानकारी हामीलाई दिनुभएको छ। र सो पछाडि चाहिँ फोन सम्पर्क अथवा अन्य काहीँ त्यस्तो धेरै देखेको प्रष्ट बुझिने गरी भएको भन्ने त धेरै छैन, तर दमक चोकमा केही दिन पछाडि साइकलमा हिँडेको भन्ने जानकारी पनि आएको छ। त्यस पछाडि वडाध्यक्षज्यूलाई बाहुनडाँगीको समाज सुधार समितिमा रहेको फोटोसहितको प्रमाण यहाँ स्थानीय वडाध्यक्षज्यूलाई पनि आएको बुझिएको छ।
त्यो जस्तै यो प्रमोद तामाङ यहाँदेखि डराले इन्डिया छिर्नु खोजेको जस्तो देखियो,
त्यो चाहिँ के छ होइन,
अनि प्रहरीले
प्रहरीले त्यहाँ जिम्मा पक्रेर त्यहाँ जिम्मा लगाएको सुधार केन्द्र होइन, स्थानीय यहाँ बाल समाज के भनेर यहाँ छ, म यहाँ
पक्रेछ सुधार केन्द्रमा। बाल बाल
त्यो चाहिँ
स्थानीय मानव सेवा संरक्षण समिति यो बाहुनडाँगीमा रहेकोमा उहाँ केही समय रहेको कुरा स्थानीय वडाध्यक्षज्यू र स्वयं बालकको बुवालाई पनि फोन सम्पर्कबाट जानकारी प्राप्त भएको छ।
उहाँ त्यहाँदेखि नै भागेको त्यहाँदेखि
त्यसपछि त्यहाँबाट नि भागेको भन्ने कुरा उहाँबाट फोनबाट कुरा आएको छ। बालकलाई म के भन्न चाहन्छु भने तपाईँ जहाँ भए पनि घर फर्किनुहोस्, आफ्नो अभिभावकसँग आउनुहोस्। तपाईँलाई कसैले केही गर्ने अवस्था छैन। विद्यालयमा हामी अरू बालबालिका सरह तपाईँलाई अध्ययन गर्ने अवसर हामी प्रदान गरिरहनेछौँ र यी विगतका घटनाहरूलाई लिएर तपाईँ फरार नहुनुहोस्, आफ्नो अभिभावकको सम्पर्कमा आउनुहोस्, हामीसँग सम्पर्कमा आउनुहोस् र स्थानीय शासनसँग अथवा प्रहरीसँग सम्पर्कमा आएर जसरी भए पनि तपाईँ अभिभावकसम्म आइपुग्नु हुन हार्दिक अनुरोध गर्दछौँ र विद्यालयले दिने अवसर तपाईँलाई कुनै पनि वञ्चित गर्ने छैनौँ। हामी आगामी दिनमा अन्य बालबालिका सरह नै तपाईँलाई व्यवहार हुनेछ। तपाईँ चाँडै विद्यालय फर्किनु, आफ्नो अभिभावकमा फर्किनु, घर फर्किनु, आफ्ना अभिभावकसँग सम्पर्कमा रहनु र आफ्नो जीवन व्यतीत गर्न हार्दिक अनुरोध गर्दछु।
उहाँ त अब त्यो डरले गर्दाखेरि यसरी भागिहिँड्यो भने, हराइहिँड्यो भने त उहाँको पढाइ छुट्ने भयो। उहाँको चाहिँ होइन, पढाइ छुटेपछि त आफ्नो चाहिँ हुन्छ नि करियर हुन्छ, त्यस्तोहरू सबै छुटिन्छ होइन। अनि हाम्रो प्रमोद तामाङलाई चाहिँ त्यस्तो भइरहेको होला। अब उहाँको मनस्थितिमा मैले अब यहाँ दाढी के अरे यस्तो बाङ्गिने कुटेको नि, नाकको दाढी ए बाङ्गिने कुटेको बाङ्गेको थियो अरे।
बाङ्गिने गरेको थियो, हामीले भेटेन, बाङ्गिएको थियो अरे भन्नु।
अब यस्तो नाकको दाढी बाङ्गिने हान्दा त मान्छेले पक्कै पनि डर त हुन्छ, मैले गल्ती गरेँ महसुस भइरहेको होला, अब चाहिँ मलाई लगेर जेलमा खाट्ने हो कि अब स्कुलले पनि कारवाही गर्ने कि भन्ने ठुलो उसको दिमाग घुमेको छ क्या उसको, त्यो भएर भागिरहेछ। त्यस कारणले उसलाई ठुलो डर छ। त्यो डर नडराउनुको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त बालबालिका अलिकति आफूले गल्ती गरेँ भन्ने महसुस उहाँलाई भएको होला र त्यही अनुसारले उहाँ डराइराख्नु भएको होला। यो समाजले अनि अभिभावकज्यूहरूले, हामी विद्यालय परिवारले उहाँलाई ती पहिलेका कुराहरूलाई लिएर कुनै किसिमका तनाव, डर, धम्की कुनै पनि दिने छैन र अन्य नागरिक सरह व्यवहार हुनेछ।
तनाव आउनु पर्यो।
तपाईँ सकुशल आफ्नो अभिभावकसँग, आफ्नो परिवारसँग सम्पर्कमा आएर यो ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ ल सर, यति नै तपाईँको कुरा राखेँ, अब उहाँहरूको कुरा राख्छु ल सर। यता आउनुहोस् त तपाईँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। अब के भन्नु, हाम्रो त मेरो सावित्रा मगर।
ए
अब मेरो जसरी मेरो बहिनीको छोरा हो, जसरी मलाई चाहिँ नानी जसरी अब यसरी तलासमा भयो भने भेट्यो भने खुसी आफूलाई भेट्नु चाहिँ पाइयो।
छिटो राखिदिएको
प्रमोदले के भन्छ तपाईँलाई? भेटिरहन्छ?
म ठुलो अस्ति चाहिँ भेट्यौँ, त्यहाँदेखि कहाँ भेट्यो, फेरि कहाँ पुग्छ पुग्छ त्यसरी भागिहाल्यो।
जान राना ल्याउ न
अनि के
जसरी अब जसरी नानी चाहिँ आओस् न, त्यो चाहिँ आइज भन्नु पऱ्यो नि त्यसलाई।
आओस् होइन, आइज।
अब उसले त कुट्छ कि अथवा लगेर जेलमा लान्छ कि भन्छ?
तर हामी खुसी जसरी जे, तर हामी नकुट्ने, खुसीमा राख्ने उसलाई, बरु फकाएर एकछिन राख्ने खुसीमा।
अब हेड सरले भनिसक्नुभयो, आम बच्चाले जति पनि उहाँ आम सरह हुन्छ त्यति नै हुन्छ, उहाँलाई कुनै व्यवहार त्यस्तो हुँदैन।
त्यही
झगडा भयो ठिकै छ त्यसमा होइन, अब बालबालिका हो होइन, तिनीहरू सानो छ 13 वर्षको, मान्छे मात्रै ठुलो रहेछ, मान्छे त हामी जत्रै ठुलो अरे नि, अर्को छ अरे
हेड सरले भन्नुभयो त्यो म पनि खुसीमा राख, सानै छ त्यही म 13 वर्षको मात्रै, म जत्रै छ नि। अनि खुसीमा राख्ने क्या बरु उसलाई, बरु आओस् नानी, अनि नानीलाई त्यसरी नानी आओस् भन्ने कि म चाहिँ नानी चाहिँ आओस्, जसरी जहाँबाट पनि नभागोस् भन्न आँटेको नि।
भन्न चाहनुहुन्छ। अब यो भिडियो सेयर गर्नु पर्यो, जसले देख्नुहुन्छ प्रमोद तामाङलाई, अर्को अर्को छ, कस्तो कस्तो फेस छ उहाँको?
कालो छ, कालो, कालो छ, अल्गो छ, मभन्दा अग्लो छ, अग्लो छ, 13 वर्षको अग्लो छ।
कालो छ, अर्को छ, अग्लो छ तपाईँभन्दा, 13 वर्षको नै अर्को छ। सबैले तपाईँले देख्नुभयो भने हामीलाई प्लिज कल गर्नुहोला, किन
तर खुसीमा नानीलाई राख्ने, जे होस् नभागोस् भन्नु आँटेको।
यो फोटो हामी प्रमोद तामाङको राखिदिएछौँ। पक्कै पनि यो भिडियो सेयर गरेर प्रमोद तामाङले नहेरे पनि प्रमोद तामाङको साथीहरूले चाहिँ भिडियो हेर्दैछ, कतै देख्नुभयो भने सेयर गरेर कहाँ बसेछ हामीलाई तुरुन्तै कल गर्नुहोस्। प्रमोद तामाङलाई केही हुनेवाला छैन। यहाँ चिन्ता के छ भने उहाँको चाहिँ पढाइ छुट्यो र बाँकी यो डरले गर्दा उसको चाहिँ शिक्षामाथि उहाँलाई असर पर्छ भन्ने कुराहरूको चिन्ता छ घरकोलाई र हेड सरलाई र चाहिँ यो सूर्योदय स्कुल होइन,
पढाइ छुट्छ होइन,
किराँतेश्वर माध्यमिक विद्यालयका सम्पूर्ण त्यहाँको अध्यक्ष, त्यहाँका जो पनि हुनुहुन्छ, त्यहाँको म्यानेजमेन्ट सबैलाई चिन्ता छ कि पढाइ बिग्रिन्छ बच्चाहरूको भन्ने खालको ठुलो र परिवारको पनि। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, लिलबहादुर मगर।
ए, अनि नाति त्यहाँ झगडा गरेर यहाँ आएको थियो कि थिएन?
मैले चाहिँ देखिनँ,
देख्नु भएन?
बुवा त गोर्खा जानु।
मैले चाहिँ देखिनँ सत्य कुरा होइन। तर अब जे भए पनि कुटपिट भयो होला, भएछ। त्यसको लागि अब उपचार हामीले गरिसक्यौँ। त प्रमोद जहाँ छ त डर नमानी, डर मान्नु पर्दैन। तेरो साथी उपचार भइसक्यो, स्कुल पनि जानु थाल्यो। तँ जहाँ भए पनि आइज नानी भन्न चाहन्छु।
भन्नु त
र जहाँ भए पनि आइज, तेरो आमाले राम्ररी पढाउँछु भनिरहेछ, नडराइकन आइज भन्न चाहन्छु। ल त जहाँ भए पनि नडराइकन आउनु नाति प्रमोद भन्न चाहन्छु।
भन्नु चाहन्छ है। ल दर्शकवृन्द, यो भिडियो सेयर गर्नुहोला, किनभने एउटा बच्चा यहाँदेखि हराइसकेपछि सबै अभिभावक र यहाँका स्थानीय लगायत उहाँको मम्मी चाहिँ विदेशमा रहेछ होइन, बुवा पनि यहीँ हुनुहुँदछ, कहाँ अघि थियो अरे। अनि उहाँहरूलाई सबैले चिन्ता छ कि उहाँहरूलाई चाहिँ बच्चा हराइसकेपछि र उहाँको सानो बच्चा छ 13 वर्षको, मान्छे मात्रै अर्को, दिमाग सानो छ, त्यस कारणले बा इन्डिया गएर फसेर बा त्यतै बिग्रिने हो कि उहाँको जिन्दगी। मान्छेले अहिले 6मा त पढ्दैछ होइन त, 6मा मात्रै पढ्दैछ होइन, अनि अहिले कम्तीमै पढ्नुपर्छ भन्ने खालको उहाँहरूको भनाइ छ। त्यस कारणले यो भिडियो चाहिँ सेयर गर्नु र कमेन्ट लाइक गर्नु नभुल्नु होला।